Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रियल नम्बर्स भन्ने च्याप्टरमा, अब आज पढ्ने टपिक त मैले भर्खर लेखेको देखिहाल्नुभयो, ऱ्यासनल नम्बर्स भन्ने टपिक चाहिँ पढ्छौँ। ऱ्यासनल नम्बर्स पढाउने बेलामा मैले यो अगाडि भनेको केही कुराहरू थियो, यही कुराबाट कन्टिन्यू गर्छु है। मैले के भन्दै थिएँ, काउन्ट गर्नको लागि सुरुमा हामीले काउन्टिङ नम्बर्स बनायौँ भनेर भनेको थिएँ। काउन्टिङ नम्बर्सलाई नेचुरल नम्बर पनि भन्छ भनेको थिएँ। अनि काउन्टिङ नम्बरमा जिरो नपरेको हुनाले जिरो पनि इन्क्लुड गरेर हामीले अर्को नम्बर सिस्टम बनायौँ, त्यो थियो होल नम्बर्स। त्यो होल नम्बर्स आयो। होल नम्बर्स आइसके पछाडि होल नम्बर्समा फेरि एडिसनको कुरा मात्रै गर्न मिल्यो, सब्ट्र्याक्सनको कुरा गर्न मिलेन भनिसके पछाडि सब्ट्र्याक्सनलाई फ्लेक्सिबल बनाउनको लागि इन्टेजर्स भन्ने कुरा आयो। त्यसलाई त्यो पनि सब्ट्र्याक्सन पनि गर्न मिल्ने गरी। अब त्यस पछाडि कहानी यता आउँछ है। अब कहानी नयाँ मोड लिन्छ। कहानीले के भयो भन्दा म्याथमेटिक्सको अझै डेभलपमेन्ट हुँदै जाँदाखेरि म्याथमेटिक्समा सब्ट्र्याक्सन र एडिसन मात्र त हुँदैन, यसमा चाहिँ हामीलाई अरू चिज पनि चाहिन्छ, मल्टिप्लिकेसन एन्ड डिभिजन, डिभिजन पनि चाहिन्छ भन्ने कुरा आयो है। अनि इन्टेजर्समा मल्टिप्लिकेसन र डिभिजनको कुरा चलिरहेको थियो, मल्टिप्लिकेसन त राम्रैसँग चलिरहेको थियो, बिचमा एउटा कुरा गाह्रो भयो, डिभिजनमा गाह्रो भयो। कहिलेकाहीँ डिभिजन हुने कहिलेकाहीँ नहुने भइदियो के। कस्तो भइदियो भन्दाखेरि जस्तै 4 एउटा इन्टेजर हो, डिभाइड बाई 2, 2 पनि इन्टेजर हो, गर्दा कति आउँछ, 2 आउँछ, ठिक छ। यस्तो केसमा डिभिजन सजिलो थियो। तर यदि 4 डिभाइड बाई 3 भयो भने 4 पनि इन्टेजर हो, 3 पनि इन्टेजर हो, यहाँनिर त कति आयो, 4 बाई 3 आयो। यो त इन्टेजर होइन, यो त के हो, यो त फ्र्याक्सन आयो। यो नयाँ कुरा आयो। हो, यो नयाँ कुरालाई अब हामीले म्याथमेटिक्समा राख्नुपर्छ भन्ने हिसाबले चाहिँ के गरियो त, हामीले नयाँ नम्बरहरू निकालियो र त्यही नम्बरलाई चाहिँ हामीले के भनिन्छ, ऱ्यासनल नम्बर भनेर भनिन्छ। ऱ्यासनल नम्बरले डिभिजनको काम एकदम सजिलो बनायो है। डिभिजनको कामलाई जे होस् यो डिभिजन पनि हामीले म्याथमेटिक्समा अब गर्न सकिन्छ भन्ने बनायो है। ल, ऱ्यासनल नम्बर, अब ऱ्यासनल नम्बर पढौँ। यो कहानी हाम्रो पहिलाको कहानी यहाँसम्म आएर टुङ्गियो है। ल, अब ऱ्यासनल नम्बर, ऱ्यासनल नम्बर भनेको कुनै पनि यस्तो नम्बर जसलाई हामीले ए बाई बीको फर्ममा राख्न सकिन्छ है। जस्तै कुनै दुईवटा इन्टेजर 2 प्लस 4 गर्दा कति आउँछ, 6 आउँछ। इन्टेजर, यो पनि इन्टेजर हो, यो पनि इन्टेजर हो र अर्को पनि इन्टेजर हो। इन्टेजर इन्टेजर इन्टेजर, यो जेड भनेको इन्टेजरको साइन हो भनेर त मैले पहिल्यै भनेको छु नि होइन। यो जेड भनेको इन्टेजरको साइन हो, यो तिनटै इन्टेजरहरू हुन् है, यिनीहरू इन्टेजर भयो। अब के भयो त्यस पछाडि 2 माइनस 4, 2 माइनस 4 भनेको माइनस 2, 2 माइनस 4 मा पनि केस उस्तै छ। यो सबै इन्टेजर हो, इन्टेजर हो, इन्टेजर हो, तिनटै इन्टेजर हो। अनि त्यस पछाडि अर्को हुन्छ 2 टाइम्स 4 भनेको 8, यो पनि के हो त, इन्टेजर नै हो। यतिसम्म सबै इन्टेजर थियो। त्यस पछाडि 2 डिभाइड बाई 4 गर्दाखेरि के भयो, यो इन्टेजर, यो इन्टेजर, अनि यहाँको चाहिँ के नि, यहाँको त 2 बाई 4 हो, 2 by 4 is not integer, not integer है, does not belongs to integer भने हो। यो वाला केस चाहिँ के भयो, ऱ्यासनल भयो। अब तपाईँहरूलाई म एउटा सेटको हिसाबले देखाउँछु है। सबसेट सेट भन्ने कुरा त बुझ्नुभएको छ नि, हो। त्यो हिसाबले हेर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि सबैभन्दा भित्रपट्टि हुन्छ काउन्टिङ नम्बर्स अथवा नेचुरल नम्बर। काउन्टिङ नम्बरभन्दा बाहिरपट्टि के हुन्छ, होल नम्बर, जसमा जिरो पनि इन्क्लुड भएको हुन्छ। यो जिरो हो, जिरो र काउन्टिङ नम्बर मिसिएर यो के भनेको हुन्छ, होल नम्बर्स। यतिखेरसम्म के भयो, जिरो र पोजिटिभ नम्बरहरू मात्र आयो। अब यतापट्टि अझै अर्को ठाउँमा पुग्दाखेरि के भयो, अझै ठुलो बन्दाखेरि यहाँनिर अब नेगेटिभ नम्बर्स पनि थपियो। नेगेटिभ नम्बर्स पनि थपिँदाखेरि यो के बन्यो, नेगेटिभ नम्बर, अनि यो भित्रको त छँदैछ, यो सबै गर्दाखेरि बन्यो इन्टेजर्स।
अनि यो इन्टेजर्समा पनि अब अर्को एउटा कुरा थपिन्छ, त्यो भनेको के हो? फ्र्याक्सन। अब यसमा फ्र्याक्सन्सहरू थपियो, फ्र्याक्सन्सहरू थपेर यो भन्यो ऱ्यासनल नम्बर्स है। यो भनेको नम्बरको कुराहरू हो। अब यहाँभन्दा पछाडि हामीले इरेसनलको कुराहरू पनि आउँछ, इरेसनल, अनि त्यस पछाडि ती सबै यताउता मिलाएर रियल नम्बर, रियल नम्बरभन्दा माथि अर्को रियल नम्बर जस्तै अर्को पाटो हुन्छ। रियल भनेको हामीले युज गर्ने भयो, अनि युज नगर्ने अझै अर्को छुट्टै हुन्छ, त्यसलाई हामीले इमेजिनेरी नम्बर भन्छौँ। इमेजिनेरी नम्बरको बारेमा चाहिँ तपाईँहरूले 10 क्लासतिर गएपछि, 10मा भन्दा नि 11मा चाहिँ बढी पढ्नुपर्छ, 11 क्लासमा गएपछि 10मा चाहिँ अप्सनल म्याथ 11 क्लासतिर पढ्नुपर्छ है त्यसको बारेमा। ल अहिलेसम्म चाहिँ हामीलाई चाहिने यही ऱ्यासनलसम्म हो। अब ऱ्यासनलको कुराहरू बुझौँ। के रहेछ त? काउन्टिङ नम्बर्स अथवा नेचुरल नम्बर्स। नेचुरल नम्बर्स भनेको natural numbers are subset of rational number. अब ऱ्यासनल नम्बरलाई पनि यस्तै के गरेर देखाउन मिल्छ होला नि? मिल्छ। ऱ्यासनल नम्बरलाई हामीले क्यू भनेर डिनोट गर्छौँ। जसरी नेचुरल नम्बरलाई यस्तो खालको एन लेखियो, त्यसरी नै जसरी नेचुरललाई यस्तो देखाइयो त्यसरी नै हामीले ऱ्यासनललाई चाहिँ यसरी देखाइन्छ है। अनि डब्ल्यू पनि के हो? डब्ल्यू भनेको होल नम्बर्स, होल नम्बर्स पनि सबसेट अफ क्यू नै हो। अनि त्यस पछाडि अर्को के थियो? Integers, positive integers, negative integers, सबै खालको इन्टेजरहरू के हो त? यो पनि सबसेट नै हो है। यो सबै सबसेट हो भनेर बुझ्नु होला। ल यो भयो है। अनि त्यस पछाडि अब हाम्रो सेट चाहिँ कस्तो हुन्छ ऱ्यासनल नम्बरको भन्दाखेरि, ऱ्यासनल नम्बर भनेको माइनस इन्फिनिटीदेखि माइनस जस्तै -3 माइनस कति हुन्छ अब रोक्नुहोस् है, 5/2 2 3/2 1 1/2 भनेर 0.5 देखाउन खोजेको हो। ल त्योभन्दा नि अगाडिको, ल यो सबै नेगेटिभ है, फेरि यो negative -3/4, -1/2, -1/3, ए सरी 1/4, अनि त्यसै गरी आउँछ 0 अनि 1/4, यस्तो फ्र्याक्सनहरू पनि इन्क्लुड गरेको देखाएको के, 3/4 1 2 3, यसरी नै अब अरूहरू यसरी नै राख्दै राख्दै यो पनि कहाँसम्म पुग्छ त? यतापट्टि साइडमा इन्फिनिटीदेखि आएको थियो भने यतापट्टि पनि हामी इन्फिनिटीसम्म पुग्न सक्छौँ, प्लस इन्फिनिटीसम्म पुग्न सक्छौँ। यो चाहिँ यो सबै भनेको चाहिँ हाम्रो ऱ्यासनल नम्बरभित्र पर्छ है, ऱ्यासनल नम्बरभित्र पर्छ। ल अब यस पछाडि हामीले यसको प्रपर्टीहरूको बारेमा चाहिँ पढ्नुपर्छ है। ल प्रपर्टिज अफ ऱ्यासनल नम्बर्सको बारेमा पढौँ। प्रपर्टिजमा चाहिँ हाम्रो के के पर्छ भन्दाखेरि हामीले लगभग 4, 5, 6वटा जति पढ्नुपर्छ यो प्रपर्टीहरू चाहिँ। त्यसको म तपाईँहरूलाई 5वटा जति पढ्नुपर्छ सायद, 5वटा, त्यसको चाहिँ सबै इन्डिभिजुअल्ली के के हुन्छ भनिदिन्छु है। क्लोजर प्रपर्टी, क्लोजर प्रपर्टीले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि ऱ्यासनल नम्बर, दुईवटा ऱ्यासनल नम्बर लियौँ, ऱ्यासनल नम्बरलाई कहिल्यै पनि डिनोट गर्ने बेलामा यसरी डिनोट गर्ने, ए बाई बी अथवा जस फ्र्याक्सनको फर्ममा डिनोट गर्ने। मैले दुईवटा लिनु पर्यो भने ए बाई बी र सी बाई डी लिन्छु, यसरी देखाउने, जसमा चाहिँ के हुन्छ, जसमा माथिको तलको माथिको तलको सबै के हुन्छ, इन्टेजर्स हुन्छ, अथवा यसलाई हामीले के भन्न सकिन्छ, ABCD belongs to के, इन्टेजर्स। इन्टेजर्स भनेको इन्टेजर्स यसरी देखाउने है। अनि यसमा चाहिँ अब दुईटा ऱ्यासनल नम्बर छ भने त्यसमा चाहिँ दुईटा ऱ्यासनल नम्बरलाई हामीले जोड्दाखेरि आउने जुन भ्याल्यु हुन्छ, यो भ्याल्यु सधैँ के हुन्छ, यो भ्याल्यु भनेको ऱ्यासनल नम्बर नै हुन्छ, एउटा कुरा। अर्को कुरा, माइनस यिनीहरूको डिफ्रेन्स निकाल्यो भने त्यो आउने भ्यालु पनि ऱ्यासनल नै हुन्छ र यिनीहरूको प्रडक्ट निकाल्दाखेरि आउने पनि के नै हुन्छ? ऱ्यासनल नै हुन्छ। ल मानिलिउँ एकछिनको लागि ए भनेको 1 हो, बी भनेको 2 हो, सी भनेको 3 हो र डी भनेको 4 हो। त्यस्तो हो भनेदेखि ए प्लस बी, अब यो फर्स्टको हेर्नुहोस्, फर्स्टको 1/2 प्लस 3/4। अब अहिले हजुरहरूले फ्र्याक्सनको एडिसन पढ्नु भएको छैन 7 क्लासमा त, तर 6 क्लासतिर 5 क्लासतिर पढेको याद छ भने मैले सिधै गरिदिएँ है। ल यहाँनिर 4 times 2 by 4 times 2 भन्दा नि एलसिएमकै हिसाबले गरौँ, 2 by 2 times 2 plus 3 by 4 is equals to 4 by sorry 2 by 4 plus 3 by 4 भनेको 5 बाई 4। यो भयो। आएको एन्सर के छ? 5 बाई 4 छ। यो पनि त्यस्तै फर्ममा छ भनेपछि यो के हो? Is a rational number. यो पनि एउटा ऱ्यासनल नम्बर नै भयो। त्यस पछाडि अर्को के छ? अर्को घटाउनेवाला 1/2 माइनस 3/4। यो गर्दाखेरि 1 into 2 by 2 into 2 minus 3 by 4 भनेको 2 माइनस 3 बाई 4 भनेको माइनस 1 बाई 4। अब माइनस 1 भनेको पनि इन्टेजर हो, यो भनेको पनि इन्टेजर हो, माथि र तल दुवैतिर इन्टेजर भयो भने के हुन्छ? यो टोटलमा सबै भनेको चाहिँ के हुन्छ? ऱ्यासनल नम्बर हुन्छ। यो भन्छ हाम्रो क्लोजर प्रपर्टीले। अब अर्को कम्युटेटिभ प्रपर्टी। कम्युटेटिभ प्रपर्टीले चाहिँ के भन्छ भन्दाखेरि कम्युटेटिभ प्रपर्टीमा चाहिँ अब जस्तै ए त्यही माथिकै लिएँ मैले, यो निकाल्नु र निकाल्नु यो दुइटाको भ्यालु एउटै हुन्छ भन्छ। भनेको जसलाई जता राख्दा पनि हुन्छ, एडिसन गर्दाखेरि केही फरक पर्दैन, अगाडिको पछाडि पछाडिको अगाडि राखेर पनि खासै फरक पर्दैन, आउने त्यो सम जुन छ भ्याल्यु त्यो सधैँ एउटै हुन्छ। यो चाहिँ फेरि एडिसनमा मात्र होइन, सब्ट्र्याक्सनमा पनि त्यही कुरा लागु हुन्छ, ए सरी मल्टिप्लिकेसनमा पनि त्यही कुरा लागु हुन्छ। मल्टिप्लिकेसनमा पनि जुनलाई जता राखे पनि आउने भ्याल्यु एउटै नै हुन्छ भनेर भन्छ। जस्तै त्यही 1 2 3 4 नै लिएँ मैले, 1/2 प्लस 3/4 भनेको के हुन्छ? अघि हामीले लेखेको थियौँ 5/4 भनेर। त्यसै गरी अर्को चाहिँ 3/4 प्लस 1/2 भनेको के हुन्छ? 3 plus 1 into 2 by 2 into 2 by 4 भनेको 3/4 प्लस 2/4 भनेको 5/4। 5/4 भनेको यो, यो भनेको यो, भनेपछि यो चिज इक्वल्स टु यो चिज लेख्न सकिने रहेछ हैन, जताबाट गर्दा पनि भयो नि। अब 1/2 टाइम्स 3/4 भनेको के हुन्छ? 3/8। त्यसै गरी 3/4 टाइम्स 1/2 भनेको के हुन्छ? 3/8। दुइटै एउटै, केही गाह्रो छ त? छैन। ल अब अर्को प्रब्लम छ, ए सरी अर्को प्रपर्टी छ यहाँनिर नम्बर 3 मा एसोसिएटिभ प्रपर्टी। एसोसिएटिभ प्रपर्टीले चाहिँ हामीलाई ग्रुपिङको कुरा देखाउँछ। जस्तै हामीसँग मैले अब अघि ABCD भने अहिले ई र एफ पनि थपेँ। अब ए बाई बी अनि B by sorry C by D, C by D अनि ई बाई एफ, यिनीहरू भनेको छुट्टा छुट्टै मानिलिउँ एकछिनको लागि, यिनीहरू भनेको छुट्टा छुट्टै ऱ्यासनल नम्बरहरू हुन्। ऱ्यासनल नम्बर चाहिँ बिलोङ्स टु ऱ्यासनल नम्बर। ल अब यदि यिनीहरू ऱ्यासनल नम्बर हो भने एसोसिएटिभ प्रपर्टीले चाहिँ के भन्छ? A by B plus E by एफमा पहिला यसलाई सम गरेर यसको समलाई यता जोड्नु र योलाई चाहिँ पहिला सुरुमा यताको सम निकालेर अनि पछाडि उतातिर लगेर जोड्नु भनेको एउटै हो। जुनलाई जता ग्रुप बनाएर सल्भ गरे पनि हुन्छ, कुरा एउटै हो भनेर भन्छ है। यसलाई हामीले A by B times C by D times E by F लेख्नु र A by B times C by D times E by F यो लेख्नु एउटै हो, यसमा केही पनि फरक छैन भनेर भन्छ। जस्तै मैले के भने भन्दाखेरि यसलाई देखाउनको लागि है 1/2 ल ए भनेको 1, बी भनेको 2, सी भनेको 3, डी भनेको 4, 5, 6 भनेर। अब plus 2/3 plus sorry 3/4 यो भनेको कति हुन्छ? यो अगाडिकोले दिन्छ 5/4 प्लस 5/6, यिनीहरूको एलसिएम भनेको 12 हुन्छ होइन त, times 3/4 times 3 plus यसको चाहिँ 2 भनेको कति आयो? 5 तिया 15, 5 दुना 10 बाई 12 भनेको कति आयो? 25 बाई 12। यो गर्नु र यो भनेको यो आयो होइन। अब अर्को पनि चेक गरेर देखाएको हो कि तपाईँहरूलाई, 1/2 3/4 प्लस 5/6 यो भनेको कति हुन्छ? 4 र 6 को त्यही नै त हो नि, 4 र 6 को यो भनेको 1/2 प्लस 3/4 भनेपछि 3 times 3 by 4 times 3 plus 5 times 2 times 2 by 6 times 2 भनेको कति आयो? 1/2 plus 3 times 3 is 9/12 plus 10/12 यो भनेको कति भयो? 1/2 प्लस 19/12। अनि अब यिनीहरूको एलसिएम भनेको 12 हुन्छ, 1 times 6 by 2 times 6 plus 19/12 यो भनेको कति आयो? 6 भनेको कति आयो? फाइनल्ली 25/12 आयो। र यो भनेको फेरि योसँग इक्वल छ, अनि यो चाहिँ फेरि केसँग इक्वल छ? योसँग इक्वल छ। भने पछाडि माथिको कुरा त प्रुभ भयो नि। अब तलको हेर्नुहोस् है, मल्टिप्लिकेसनवाला 1/2 times 3/4 times 5/6 भन्नु र 1/2 times 3/4 times 5/6 यो भन्नु एउटै हो। कसरी एउटै हो त भन्दाखेरि यो भनेको कति आयो? 3/8 times 5/6 equals to 1/2 times यतापट्टि 15/24। अब 8 4 24 8 48, 15/48, यतापट्टि पनि 1 र 15, ए 15 नै आयो अनि 48, एउटै त रहेछ नि कुरा। ल यो हो के कुरा है। ल यो भइसके पछाडि अर्को चाहिँ आइडेन्टिटीको कुरा आउँछ, आइडेन्टिटी प्रपर्टी भन्छ यसलाई। एडिटिभ आइडेन्टिटी र मल्टिप्लिकेटिभ आइडेन्टिटी। कुनै पनि रेसनल नम्बरको एडिटिभ आइडेन्टिटी र मल्टिप्लिकेटिभ आइडेन्टिटी हुन्छ है। र एडिटिभ आइडेन्टिटी भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै एउटा rational number a by b छ भने यसमा हामीले यो ए बाई बीमा प्लस 0 गर्दाखेरि ए बाई बी नै आउँछ भनेको जे छ नि त्यसमा केही एउटा यस्तो यस्तो रेसनल नम्बर छ हामीसँग अर्को, जुन जोड्दाखेरि चाहिँ एन्सर आफू जे थियो पहिला त्यही नै आउँछ। फेरि त्यो अर्को जोड्ने नम्बर भनेको अर्को रेसनल नम्बर भनेको दायाँ बायाँ होइन, त्यही जिरो हो। जिरो कुनै पनि नम्बरमा, कुनै पनि रेसनल नम्बरमा जिरो जोड्दाखेरि आउने सम भनेको जिरो नै हुन्छ भनेर एडिटिभ आइडेन्टिटीले भन्छ। त्यसै गरी मल्टिप्लिकेटिभ आइडेन्टिटीले चाहिँ के भन्छ, कुनै पनि नम्बर, कुनै पनि रेसनल नम्बरमा एउटा यस्तो नम्बर छ जसलाई मल्टिप्लाई गर्यो भने आउने भनेको त्यही नै हुन्छ, त्यही पहिला जे थियो त्यही नम्बर हुन्छ भनेर भन्छ। र त्यो भनेको दायाँ बायाँ केही होइन, वान हो है। कुनै पनि एउटा रेसनल नम्बरलाई हामीले वानले मल्टिप्लाई गऱ्यौँ भने आउने प्रडक्ट भनेको वान हुन्छ। जस्तै ए बाई बी भनेको 1/2 हो अरे, प्लस जिरो भनेको के हुन्छ 1/2 प्लस 0 भनेको त्यही 1/2 नै हुन्छ, केही गर्नै परेन। 1/2 टाइम्स 1 भनेको नि 1/2 नै हुन्छ। हो, यो कुरा चाहिँ हाम्रो एडिटिभ आइडेन्टिटीले भनेको हो। अर्को छ इन्भर्स प्रपर्टी, एडिटिभ र मल्टिप्लिकेटिभ आइडेन्टिटी है, त्यो चाहिँ आइडेन्टिटी प्रपर्टीको थियो। अब अर्को हुन्छ इन्भर्स आइडेन्टिटी, इन्भर्स प्रपर्टी है। प्रपर्टी इन्भर्स प्रपर्टीमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा ऱ्यासनल नम्बर छ भने, कुनै पनि एउटा ऱ्यासनल नम्बर छ भने अर्को एउटा यस्तो ऱ्यासनल नम्बर एक्जिस्ट गर्छ, यस्तो ऱ्यासनल के अरे नम्बर एक्जिस्ट गर्छ जसले चाहिँ यो ओरिजिनल ऱ्यासनल नम्बरलाई कति बनाउँछ, 0 बनाउँछ। र त्यो केही नभएर त्यही अगाडिको भ्याल्युको नेगेटिभ भ्याल्यु चाहिँ हुन्छ है। त्यसको नेगेटिभ भ्याल्यु भनेको त्यसको के हुन्छ, एडिटिभ इन्भर्स हुन्छ। कुनै पनि ऱ्यासनल नम्बरको नेगेटिभ भ्याल्यु भनेको त्यसको एडिटिभ इन्भर्स हुन्छ। मानिलिउँ ए बाई बी छ भने यसको additive inverse A by B हुन्छ र ए बाई बीको एडिटिभ इन्भर्स फेरि यही हुन्छ। यो भयो है। र यो एडिटिभ इन्भर्सहरू जो एउटालाई आफ्नो एडिटिभ इन्भर्ससँग जोड्दाखेरि आउने भनेको सधैँ 0 हुन्छ। यो एडिटिभ इन्भर्सको केस भयो। अब हुन्छ अर्को मल्टिप्लिकेटिभ इन्भर्स। मल्टिप्लिकेटिभ इन्भर्समा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि नन जिरो ऱ्यासनल नम्बरको लागि, नन जिरो ऱ्यासनल नम्बर भनेको जिरो नभएको है, जिरो बाहेकको अरू ऱ्यासनल नम्बर भन्न खोजेको हो। जस्तै हामीले ए बाई बी लियौँ, ए बाई बी भयो भने एउटा यस्तो नम्बर एक्जिस्ट गर्छ अर्को ऱ्यासनल नम्बर जसले चाहिँ यो नम्बरलाई के बनाउँछ, 1 बनाउँछ। र यो नम्बर त्यो केही दायाँ बायाँ केही नभएर यही नम्बरको रेसिप्रोकल, रेसिप्रोकल भनेको बुझ्नुहुन्छ नि, डिनोमिनेटरलाई न्युमेरेटर, न्युमेरेटरलाई डिनोमिनेटरमा लेखियो भने त्यसलाई हामीले रेसिप्रोकल भनेर भनिन्छ। त्यसको रेसिप्रोकल भनेको चाहिँ त्यसको के हुन्छ, मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ है। ल, यो कुरा चाहिँ बुझ्नुहोस्। यो चाहिँ हाम्रो केमा पर्छ, आइडेन्टिटी प्रपर्टीमा पर्छ, सरी इन्भर्स प्रपर्टी, इन्भर्स प्रपर्टीमा पर्छ है। अगाडि थियो आइडेन्टिटी प्रपर्टी चाहिँ। ल, आज हामीले ऱ्यासनल नम्बर सिस्टमको बारेमा पढ्यौँ, ऱ्यासनल नम्बर्सको बारेमा पढ्यौँ, अनि त्यस पछाडि ऱ्यासनल नम्बरको प्रपर्टीहरूको बारेमा पढ्यौँ। र ऱ्यासनल नम्बरको मेन प्रपर्टी चाहिँ म यहाँ भन्छु है। कुनै पनि ऱ्यासनल नम्बरलाई हामीले ए बाई बीको फर्ममा लेख्न त सकिन्छ, यो त थाहा छ तपाईँहरूलाई है। ए बाई बीको फर्ममा लेख्न सकिन्छ र यो इन्टेजर हुन्छ, यो मेन प्रपर्टी हो है, यो कहिल्यै नबिर्सिने। यो चाहिँ यो इन्टेजर हुन्छ, ए र बी दुइटै इन्टेजर हुन्छ, तर बी चाहिँ कहिल्यै पनि जिरो हुन पाउँदैन, बी जिरो हुन पाउँदैन है। बी जिरो भयो भने जस्तै ए भनेको 1 भयो रे अनि बी भनेको 0 भयो रे, यो त अनडिफाइन्ड हुन्छ, यसको त भ्यालु हुँदैन। त्यसैले कहिल्यै पनि डिनोमिनेटरमा 0 आउने गरी लेख्नु हुँदैन। त्यस हिसाबले भन्नुपर्दा बीको भ्यालु कहिल्यै 0 हुनु पाउँदैन। यो भनेको ऱ्यासनल नम्बरको मेन कुरा हो, यो कहिल्यै नबिर्सिने। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी terminating and non terminating rational नम्बरको बारेमा पढ्नेछौँ। भनेको त्यतिखेर चाहिँ हाम्रो डेसिमलको कुराहरू आउँछ है, डेसिमल फ्र्याक्सनलाई डेसिमलमा कन्भर्ट गर्ने त्यो कुराहरू के के छ त्यो कुराहरू पढ्नेछौँ। अनि त्यस पछाडि चाहिँ हामी जान्छौँ, त्यो सेसन पछाडि हामी योभन्दा बाहिर, यो सर्कलभन्दा बाहिर अर्को एउटा चिज हुन्छ, त्यो भनेको इरेसनल नम्बर हो। इरेसनल नम्बरको बारेमा पढ्नेछौँ र त्यही हो। ल, आज हामी यतिमै क्लोज गर्छौँ है त। Bye bye.